नेपाललाई 7वटा प्रदेश र 77वटा जिल्लाहरूमा विभाजित गरिएको कुरा यहाँहरू सबैजनालाई थाहा छँदैछ। यी सातैवटा प्रदेशका आआफ्ना राजधानी समेत रहेका छन्। त्यसैले आजको यस भिडियोमा तपाईले यी सातैवटा प्रदेशका राजधानीहरू कहाँ कहाँ रहेका छन् यसको बारेमा पनि थाहा पाउन सक्नुहुनेछ। साथै यी राजधानीहरूलाई कसरी मेमोराइज गर्न सकिन्छ यसको बारेमा पनि तपाईले थाहा पाउन सक्नुहुनेछ। आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ।
सर्वप्रथम यहाँहरूलाई प्रदेश नम्बर 1 बाट देखाउन चाहन्छु। प्रदेश नम्बर 1 अर्थात् कोशी प्रदेशको राजधानी रहेको छ
विराटनगर। विराटनगर प्रदेश नम्बर 1 कै सबैभन्दा ठुलो सहर समेत रहेको छ। यो प्रदेश औद्योगिक क्षेत्रमा पनि एकदमै प्रख्यात सहर भनेर चिन्ने गरिन्छ। यसको क्षेत्रफल 58.48 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर प्रदेश नम्बर 2 तर्फ लागौँ।
मधेस प्रदेश,
जुन सबैभन्दा सानो प्रदेश समेत रहेको छ। प्रदेश नम्बर 2 को राजधानी रहेको छ जनकपुर। जनकपुर भने धनुषा जिल्लामा अवस्थित रहेको छ। यो सहर एकदमै धार्मिक र सांस्कृतिक महत्त्वका लागि एकदमै प्रख्यात सहर रहेको छ। यसको क्षेत्रफल भने 100.2 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर प्रदेश नम्बर 3 तर्फ लागौँ। प्रदेश नम्बर 3 जुन बागमती प्रदेश रहेको छ, यसको राजधानी रहेको छ हेटौडा। हेटौडा भने मकवानपुर जिल्लामा अवस्थित रहेको छ। यो सहर शहीद स्मारक पार्कको लागि एकदमै प्रख्यात रहेको छ। यो सहरको क्षेत्रफल भने 261.6 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर प्रदेश नम्बर 4 तर्फ लागौँ। प्रदेश नम्बर 4 को राजधानी रहेको छ पोखरा र यो पोखरा भने कास्की जिल्लामा अवस्थित रहेको छ। यो सहर भने पर्यटकीय गन्तव्यहरूको लागि एकदमै उपयुक्त ठाउँ रहेको छ। यहाँ तपाईले एकदमै तालहरू समेत देख्न सक्नुहुनेछ। यहाँ तपाईले बोटिङ, ट्रेकिङ, राफ्टिङ, क्यानोइङ जस्ता कुराहरू गर्न सक्नुहुनेछ। यसको मजा लिन सक्नुहुनेछ। यो सहरको क्षेत्रफल भने 464.2 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर प्रदेश नम्बर 5 यानि लुम्बिनी प्रदेशको राजधानी रहेको छ भालुबाङ यानि देउखुरी रहेको छ। देउखुरी भने दाङ जिल्लामा अवस्थित रहेको छ। यो सहरको क्षेत्रफल भने 2955 किलोमिटर रहेको छ। त्यस्तै गरेर प्रदेश नम्बर 6 तर्फ लागौँ कर्णाली प्रदेश। कर्णाली प्रदेशको राजधानी रहेको छ वीरेन्द्रनगर। वीरेन्द्रनगर सुर्खेत जिल्लामा अवस्थित रहेको छ। यो सहरमा मुख्य मुख्य आकर्षक भनेको तपाईले देउती बजे मन्दिर देख्न सक्नुहुन्छ, काँक्रे विहार, मङ्गलगढी जस्ता क्षेत्रहरूलाई अवलोकन गर्न सक्नुहुनेछ। त्यस्तै गरेर प्रदेश नम्बर 7 यानि सुदूरपश्चिम प्रदेश रहेको छ। सुदूरपश्चिम प्रदेशको राजधानी भने गोदावरी सहर रहेको छ। र यसरी तपाईले नेपालमा रहेका 7वटा प्रदेशका सातैवटा राजधानीहरू के के रहेका छन् यसको बारेमा जानकारी पाइसक्नुभयो। अब भने तपाईलाई मेन भनेको यी सातैवटा राजधानीहरूलाई चाहिँ कसरी याद गर्न सकिन्छ त्यसको बारेमा पनि जानकारी दिनुपर्ने हुन्छ। र यसको लागि भने तपाईले यो फर्मुला अवश्य पनि युज गर्नुहोला। यसको लागि भने तपाईले बीजा हेपो देवीगो भनेर याद गर्नुहोला। बीजा हेपो देवीगो जस अन्तर्गत यसरी तपाईले याद गर्न सक्नुहुनेछ। बीबाट विराटनगर रहेको छ, प्रदेश नम्बर 1 को राजधानी। त्यस्तै गरेर जबाट हेर्न सक्नुहुन्छ जनकपुर, प्रदेश नम्बर 2 को राजधानी। त्यस्तै गरेर हेबाट हेर्न सक्नुहुन्छ हेटौडा, प्रदेश नम्बर 3 को राजधानी। पोबाट हेर्न सक्नुहुन्छ पोखरा, प्रदेश नम्बर 4 को राजधानी। देबाट हेर्न सक्नुहुन्छ देउखुरी, प्रदेश नम्बर 5 को राजधानी रहेको छ। त्यस्तै गरेर बीबाट हेर्न सक्नुहुन्छ वीरेन्द्रनगर, प्रदेश नम्बर 6 को राजधानी रहेको छ। भने अन्त्यको गोबाट हेर्न सक्नुहुन्छ गोदावरी, प्रदेश नम्बर 7 को राजधानी। र यसरी तपाईले नेपालमा रहेका 7वटा प्रदेशका सातैवटा राजधानीहरूलाई स्मरण पनि गर्न सक्नुहुनेछ। सो आजको भिडियो तपाईको लागि कतिको उपयोगी रह्यो त तल कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला, आफ्नो प्रतिक्रियाहरू दिन नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा फेरि पनि भइहाल्नेछ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।